तीनवटा देशका लगानीकर्ताहरूबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव आएको लगानी बोर्डले जनाएको छ। लगानीकर्ताहरूले अहिले निजगढ विमानस्थलमा आशय देखाएकाले आशय दिएका सबै लगानीकर्तासँग विस्तृत विवरण माग गरी त्यसपछि मात्र कसलाई विमानस्थल बनाउन दिने टुङ्गो लाग्ने बोर्डले जनाएको छ। लगानी बोर्डले पब्लिक प्राइभेट पार्टनरसिप बुट मोडलबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना अगाडि सारेको छ। बोर्डले तीनवटा फेजमा विमानस्थल निर्माणको काम अगाडि बढाउने योजना सारेको छ। दुईवटा फेजसम्मको काम सकिँदा यसमा 3 अर्ब 45 करोड अमेरिकी डलर लागत लाग्ने अनुमान छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि पछिल्लो समय कतार सरकारले समेत चासो देखाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको क्रममा कतारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि चासो देखाएको थियो। लगानी बोर्डका अनुसार अहिलेसम्म 13वटा परियोजनामा लगानीको प्रस्ताव आएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बाहेक काठमाडौँ मेट्रो बनाउन एउटा, तमोर हाइड्रो पावर बनाउन दुईवटा, पश्चिम सेतीमा एउटा, काठमाडौँ बाहिरी चक्रपथको लागि दुईवटा प्रस्ताव आएको छ।